स्वास्थ्य मन्त्रालयले भिआइपीहरूलाई बिरामी हुँदा दिँदै आएको अन्धाधुन्द खर्च कटौती गरेर सीमित गर्ने योजना बनाएको छ। भिआइपी व्यक्तिले स्वास्थ्य उपचारको नाममा सरकारसँग अन्धाधुन्द रकम मागेर दुरुपयोग गर्ने गरेको ठहर गर्दै स्वास्थ्य मन्त्रालयले भिआइपी बिरामी हुँदा दिइने खर्चलाई सीमित गर्ने योजना बनाएको हो।
कथम कदाचित नेपालभित्र उपचार हुन नसक्ने अवस्था भयो भने त्यो बेलामा मेडिकल बोर्डको सिफारिसमा नेपालभन्दा बाहिर उपचार गर्न जानुपर्ने जुन परिस्थिति बन्छ, त्यो परिस्थितिमा पनि विशिष्ट नागरिक भनेर छुट्याइएको सन्दर्भमा 15 लाख रुपियाँभन्दा बढी स्वास्थ्य उपचारको लागि नेपाल सरकारले उपलब्ध गराउन हुँदैन अथवा पाउँदैन भन्ने हाम्रो प्रस्ताव हो।
मन्त्रालयले तयार पारेको यो योजना कार्यान्वयनमा आउन सके भिआइपी व्यक्तिले स्वास्थ्य उपचारका नाममा अन्धाधुन्द रकम माग गर्न पाउने छैनन्।
यो प्रस्ताव पहिलाको कार्यविधिमा कस्तो रहेछ भने 15 लाख रुपियाँ उल्लेख गरिएको, तर अर्को एक ठाउँमा के लेखिएको भने माथि जे लेखेको भए तापनि मन्त्री परिषदले आवश्यकता अनुसार निर्णय गरेर दिन सक्नेछ भनेर लेखिएको हुनाले गर्दा यो प्रकृतिको निर्णयहरू भएको होइन। त्यो भएको हुनाले गर्दा अहिले हामीले यसलाई त्यो बाटोलाई बन्द गरिदिनुपर्छ भन्ने हो।
स्वास्थ्य मन्त्री गगन थापाका अनुसार कुनै पनि भिआइपी व्यक्तिले स्वास्थ्य उपचार नेपालमै गर्ने प्रबन्ध मिलाउने र सरकारकै रहबरमा उनीहरूको उपचार गर्ने कुरालाई मन्त्रालयले प्राथमिकता दिएको छ।
राज्यले विशिष्ट भनेर रेकग्नाइज गरेको जो विशिष्ट नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई नेपालभित्रकै हाम्रो अस्पतालहरूमा विशिष्ट सेवा पुर्याउन सक्ने गरिकन अस्पतालको क्षमता वृद्धि गर्ने, सेवा गुणस्तर बढाउने, यसका लागि अहिले हामी नेपाली सेनासँग पनि छलफलमा छौँ। केही कुराहरू अगाडि बढिसकेको छ। नेपाल प्रहरीसँग, सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको अस्पतालसँग, हाम्रो वीर अस्पताल, प्रसुति गृह लगायत हाम्रा अन्य अस्पतालहरूमा यसलाई कसरी लिएर जान सकिन्छ, कुन कुन सेवा विस्तार गर्न सकिन्छ भनेर एउटा।
भिआइपीहरूको स्वास्थ्य उपचार सीमित गर्ने कुरा यसअघि नै चले पनि अहिलेसम्म कार्यान्वयनमा आउन सकेको छैन। नेपालमा विभिन्न राजनीतिक दलका नेता केही हुने बित्तिकै राज्यको खर्चमा विदेश उपचारका लागि जाने परिपाटी छ। भिआइपीहरूको स्वास्थ्य उपचारको बहानामा दिँदै आएको अन्धाधुन्द रकमलाई सीमित गरिने हो भने यसले राज्यकोष लुटिनबाट जोगिनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, स्वास्थ्य मन्त्रालय, काठमाडौँ।